सुन्दर शरदीय याम, छ्याङ्ग खुलेको आकाश अनि झलमल्ल देखिएको मनोरम हिमालको दृश्य। यो हो रुकुम पूर्वको चौरी खर्क अर्थात् चुङ्गुरी बुकी। बागलुङ जिल्लाको सीमा नजिकै रुकुम पूर्वको भूमे र पुथा उत्तरगङ्गा गाउँपालिकाको सिमाना आसपासको यो सुन्दर खर्कमा बर्खायामको हरित प्रकृतिमा विभिन्न पशु चौपायासँगै गोठालाको चहल पहल हुन्छ भने अरू बेला पनि यो ठाउँले अनेका अनेक सुन्दरता प्रदान गरिरहन्छ।
असारको फर्स्ट विकदेखि भदौको अन्तिमसम्म चाहिँ फुलहरू हुन्छ, ग्राउन्ड फुल, वाइल्ड फ्लावरहरू हुन्छ, फुलहरू धेरै थरी थरीका फुलहरू फुल्ने भएर फुल हेर्नको लागि चाहिँ त्यतिखेर हो। अनि अहिलेको सिजनमा चाहिँ यो ड्राई सिजनमा पनि हजुरको सनराइज र सनसेट हेर्ने प्लस चाहिँ तपाईँको यो धौलागिरी सबै माउन्टेन रेन्ज देखिने भएर अहिलेको सिजन पनि बेस्ट नै छ। म चाहिँ के सजेस्ट गर्छु भने तर यहाँ आउँदाखेरि जुनसुकै सिजन पनि बेस्ट छ।
समुद्री सतहदेखि करिब 4000 मिटरसम्मको उचाइमा रहेको यो ठाउँमा यति बेला खास गरी खुलेको धौलागिरी हिम श्रृङ्खलासँगै वरिपरिको सुन्दर प्रकृति हेर्न मान्छेहरू यहाँसम्म पुग्ने गरेका छन्।
खुलेको आकाश, खुलेको हिमाल, यहाँबाट चाहिँ राम्रो भ्यूहरू देखिन्छ, एकदम राम्रो लाग्यो मलाई। हामी चाहिँ पोखराबाट आएको हो, अनि चाहिँ पोखराबाट नि हिमाल त देखि नै रहेको थियो, तर यहाँबाट चाहिँ छुट्टै हुन्छ नि त, डिफ्रेन्ट खालको भ्यू छ, एकदमै राम्रो छ, रमाइलो छ।
पाती हाल्नेसम्म मध्य पहाडी लोकमार्गमा अनि त्यहाँबाट कोइपासम्म ग्रामीण सडकमा यात्रा गरेर त्यसपछि पैदल यात्रा मार्फत यहाँसम्म पुग्न सकिन्छ। यो सडक उति सहज त छैन, तर साना सवारी साधन आवत जावत गर्न सक्छन्। कोइपामा खाने र बास बस्ने प्रबन्ध छ। यसपछि सुन्दर प्रकृतिसँग रम्दै झन्डै 1 घन्टाको पैदल यात्रा पश्चात चुङ्गुरी बुकीसम्म पुग्न सकिन्छ।
चाहिँ अलि गाह्रै छ, नर्मल बाइकहरू स्कुटरहरूलाई चाहिँ अलि गाह्रो नै छ, तान्न पनि अलि अप्ठ्यारो छ। जस गऱ्यो भने चाहिँ अब हल्का सहज भयो भने चाहिँ अरू मान्छेलाई नै आउन सजिलो हुन्छ, गाडीसाडीहरू पनि आउला, बाटो राम्रै छ।
लौ है, दसैँ तिहार र छठको बिदा सकिनु अघि एकपल्ट यहाँहरूलाई पनि आमन्त्रण छ यो सुन्दर प्रकृतिको सुन्दरतासँग रम्न, यहाँको सुन्दरतालाई चुम्न यहाँहरूलाई पनि हार्दिक आमन्त्रण छ। कान्तिपुर समाचारका लागि महेश केसी, चुङ्गुरी बुकी, रुकुम पूर्व।